सबै विद्यार्थीहरूलाई कक्षामा स्वागत छ अनि नमस्ते। तपाईहरू एक वर्ष पुरा कक्षा 5 मा पढ्नुभयो। कक्षा 5 मा धेरै खुसी साथ रमाइलो साथ पढ्नुभयो, राम्रो बुझाइ भयो, राम्रो लेख्नुभयो परीक्षामा, त्यसपछि परीक्षाको नतिजामा पनि उत्तीर्ण हुनुभयो, यसमा धेरै खुसी छ। अब कक्षा 6 प्रवेश गर्नुभएको छ, यसमा पनि ठिकै छ, राम्रो छ। अब कक्षा 6 मा तपाईहरूलाई नेपाली विषय पनि पढ्नुपर्छ। त्यही नेपाली विषयको पहिलो पाठ कविता छ। यो कविताको शीर्षक गुरु रहेको छ। गुरु कवितामा 6वटा श्लोकहरू छन्। 6वटा श्लोकहरूको निचोड भनेको गुरुले विद्यार्थीहरूलाई सिकाउने गुरुको काम हुन्छ। गुरुले विद्यार्थीहरूलाई सिकाउने मात्र होइन, विद्यार्थीहरूको ज्ञानको विकास गर्ने काममा विद्यार्थीहरूलाई किताबका कुराहरू सिकाउने मात्र पनि होइन, विद्यार्थीहरूलाई विभिन्न बाहिरी अवलोकनहरू गराउने, बाहिरी क्रियाकलापहरू गराउने, विद्यार्थीहरूलाई आवश्यक सुझाव सल्लाहहरू दिने, त्यस्तै विभिन्न क्रियाकलापहरू गराउँदा निर्देशनहरू दिने जस्ता विभिन्न, जस्तै विद्यार्थीहरूलाई अनुशासित बनाउने, अनुशासन सिकाउने, विद्यार्थीहरूको आचरण राम्रो बनाउनुको लागि सहयोग गर्ने, यही कामको लागि गुरुले आफ्नो सम्पूर्ण जीवन विद्यार्थीहरूमा लगाउनु भएको हुन्छ, अर्पण गर्नुभएको हुन्छ। हामी गुरुका यस्तै विभिन्न क्रियाकलापहरूका बारेमा केही यहाँ चित्रहरू हेरौँ। यी विभिन्न चित्रहरूबाट हामी गुरु कसलाई भन्नुपर्छ, कसलाई भन्ने हो भन्ने बारेमा स्पष्ट हुन सक्छौँ। यहाँ पहिलाका ऋषि महर्षिहरूको स्वरूपमा पनि हामीले गुरुको चित्र देखेका छौँ। अर्को चित्र छ, यसमा कक्षामा सिकाइरहनु भएको गुरुको चित्र देख्छौँ। अर्को चित्र अनुसार गुरुले विद्यार्थीहरूको मूल्याङ्कन गर्दै रहनु भएको, जाँचमा विद्यार्थीहरूलाई राम्रोसँग हेर्ने, अवलोकन गर्ने, मूल्याङ्कन गर्ने गर्दै रहनु भएको पनि देख्छौँ। त्यसकारण गुरुको काम कक्षामा जाने र सिकाउने मात्रै होइन, विभिन्न धेरै किसिमका क्रियाकलापहरू, कामहरू गुरुको हुन्छ। गुरु आफ्नो निजी स्वार्थको लागि काम गर्नुहुन्न। गुरुका विभिन्न कामहरू हुन्छन्, त्यसमा गुरुको आफ्नो निजी स्वार्थ केही पनि हुँदैन। विद्यार्थीहरूका विभिन्न कामहरू, विद्यार्थीहरूलाई सिकाउने विभिन्न ज्ञानका क्रियाकलापका कुराहरूमा गुरुले सहयोग गर्ने हो। उदाहरणको लागि हामी यी विभिन्न अहिका चित्रहरू हेरेर यो बुझ्न सक्छौँ। गुरु कविताको सारांश यहाँ केही बुँदाहरूमा हामी बुझ्ने कोसिस गरौँ। म अब केही बुँदाहरू, गुरु कविताका केही बुँदाहरूलाई देखाउँछु। गुरु भनेको ज्ञानको स्रोत हुनुहुन्छ। यसको अर्थ गुरुमा धेरै ज्ञानको भण्डार हुन्छ। आफूमा भएको ज्ञानहरू विद्यार्थीहरूको लागि आफूबाट विद्यार्थीहरूमा प्रसारण गर्ने काम गुरुको हो। गुरुमा भएको ज्ञानलाई विद्यार्थीहरूले पनि अनुकरण गर्दै गुरुका क्रियाकलाप र गुरुका कुराहरूलाई अनुकरण गर्दै सिक्नुपर्छ। दोस्रो कुरा, गुरुको ज्ञान विद्यार्थीहरूले लिने यसको अर्थ गुरुका विभिन्न क्रियाकलापहरू हेर्ने, गुरुले सिकाएको विद्यार्थीहरूले राम्रोसँग हेर्ने र गुरुले सिकाएका कुराहरूलाई अनुकरण गर्दै विद्यार्थीहरूले सिक्ने हो। अर्को कुरा, गुरुले सिकाउँदा आफ्नो स्वार्थ केही पनि राख्नुहुन्न। आफ्नो जीवनका अनुभवहरू, आफ्ना जीवनका महत्त्वपूर्ण कुराहरू, सिकेका कुराहरूलाई प्रष्ट रूपमा विद्यार्थीहरूलाई सिकाउनुहुन्छ। सानो सानो कुराहरू पनि सम्झेर विद्यार्थीहरूलाई सिकाउँदै जाँदा प्रष्ट पारेर गुरुले सिकाउनुहुन्छ। के सिकाउनुपर्छ भन्ने कुराहरू गुरुले छनौट गर्नुहुन्छ। त्यसअनुसार गुरुले कुनै स्वार्थ बिना सम्पूर्ण कुराहरू विद्यार्थीहरूलाई सिकाउनुहुन्छ। गुरु भनेको घाम जत्तिकै उज्यालो व्यक्तित्व हुनुहुन्छ। घामको किरणले जस्तै गुरुमा भएका ज्ञानका किरणहरूले विद्यार्थीहरूमा भएको अज्ञानताको अन्धकारलाई उज्यालोतर्फ परिवर्तन गरिदिने काम गर्छ। यसको अर्थ गुरुले ज्ञानको उज्यालो छरेर सिकाएर अज्ञानताको अँध्यारोमा सफा र उज्यालो ज्ञान थपिदिनुहुन्छ। त्यसकारण गुरु घाम जस्तै उज्यालो व्यक्तित्व हुनुहुन्छ। गुरु महान व्यक्ति हुनुहुन्छ। गुरुलाई हामीले आदर गर्नुपर्छ। यदि गुरुलाई आदर गरेनौँ, गुरुलाई दुःख दियौँ भने अथवा गुरुको मन दुखायौँ भने गुरुलाई नराम्रो अनुभूति हुन्छ। त्यसबाट विद्यार्थीहरू र गुरुको सम्बन्ध चकनाचुर हुन्छ। जस्तै सिसा फुट्यो, सिसा फुट्छ अथवा सिसा भाँचिन्छ, फेरि त्यो सिसालाई मिलाउन सकिँदैन, गाह्रो हुन्छ। त्यस्तै गुरु र विद्यार्थीहरूको सम्बन्ध बिग्रियो, टुट्यो भने त्यसमा धेरै नराम्रो असरहरू आउँछ। त्यसकारण गुरुलाई हामीले आदर गर्नुपर्छ, उहाँको मन दुखाउनु हुँदैन। गुरुको अभ्यासले, गुरुको मेहनतले विद्यार्थीहरूमा राम्रो बानी व्यवहार, राम्रो ज्ञान बुद्धिको विकास गर्नको लागि सहयोग पुग्छ। विद्यार्थीहरूको मन ढुङ्गा जस्तै कठोर मनमा, त्यस्तै कठोर व्यवहारमा, नराम्रो व्यवहारहरूमा पनि गुरुको सल्लाह सुझावहरूबाट, गुरुले ज्ञानका कुराहरू उदाहरणहरूबाट प्रष्ट सिकाउँदै सिकाउँदै जाँदा विद्यार्थीहरूको त्यो ढुङ्गा जस्तो कठोर मन पनि, नराम्रो बानी व्यवहार पनि बिस्तारै नरम हुँदै जान्छ। विद्यार्थीहरू अनुशासित हुँदै जान्छन्। बुझाइ कम भए पनि गुरुको निर्देशन र विभिन्न सिकाइबाट विद्यार्थीहरू बिस्तारै बिस्तारै नरम व्यवहार गर्ने, राम्रो व्यवहारमा परिवर्तित हुन्छन्। उदाहरणको लागि फुल फुलेको ठाउँमा विभिन्न किसिमका मिठा सुगन्धी बासनाहरू हुन्छन्। गुरुको मनभित्र पनि ज्ञानका त्यस्तै विभिन्न बासनाहरू हुन्छन्, जुन बासनाहरू विद्यार्थीहरूले ज्ञानको मिठो बासनाको रूपमा त्यो फैलिएको कुराहरू हुन्छन्। ती कुराहरूलाई बगैँचामा विभिन्न फुलहरूको राम्रो मिठो सुगन्धी बासनाहरूको अनुभव गरे जस्तै गुरुका सङ्गत गर्दा विद्यार्थीहरूले पनि गुरुबाट त्यस्तै राम्रो ज्ञानका विभिन्न सुगन्धी ज्ञानका कुराहरू अनुभव गर्न सक्छन्। ज्ञानका राम्रा मिठा सल्लाह सुझावहरू पाउन सक्छन्। त्यसबाट विद्यार्थीहरूले आफूमा भएका नराम्रा गुणहरूलाई फालेर राम्रा गुणहरू, सुगन्धी र असल गुणहरू अनुभूति गर्न सक्छन्। गुरुमा सागर जस्तै, सागरमा अथाह पानी हुन्छ, त्यस्तै गुरुमा पनि त्यस्तै अथाह ज्ञान हुन्छ। आफूमा भएको त्यो धेरै अथाह ज्ञान, समुद्रको पानी जस्तै अथाह ज्ञान, गुरुमा भएको त्यो ज्ञानबाट धेरै कुराहरू हामीले विद्यार्थीहरूले लिन सक्छौँ। समुद्रमा भएको पानीबाट धेरै फाइदा पाउन सकिन्छ भने जस्तै गुरुमा भएका अथाह धेरै ज्ञानबाट विद्यार्थीहरूले पनि धेरै कुराहरू लिन सक्छन्, फाइदा लिन सक्छन्। गुरु भनेको डुङ्गा चलाउने माझी जस्तै भनेर बुझ्न सकिन्छ। माझीले एउटा किनारबाट डुङ्गा चलाउँदै अर्को किनारमा मानिसलाई पुर्याइदिन्छन्। त्यस्तै विद्यार्थीहरूमा भएको अज्ञानताको एउटा किनारबाट गुरुले विद्यार्थीहरूलाई सिकाउँदै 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 ज्ञानको अर्को ज्ञान प्राप्तिको किनारमा पुर्याइदिनुहुन्छ। त्यसकारण गुरु भनेको डुङ्गा चलाउने माझी जस्तै उदाहरणको रूपमा बुझ्न सकिन्छ। उहाँको कोसिस र अभ्यास, माझी जो डुङ्गा चलाउने माझीले मेहनत गरेर आफ्नो भूमिका अनुसार वारीका यात्रीलाई पारी पुर्याए जस्तै गुरुले पनि अज्ञानताका कारण वारिरहेका विद्यार्थीहरूलाई ज्ञान र शिक्षाबाट पारी उतार्ने काम गर्नुहुन्छ।
पाठमा भएका विभिन्न कठिन शब्दहरू, ती शब्दहरू बुझ्न केही गाह्रो भयो। ती शब्दहरूको अर्थ बुझ्नुपर्छ। शब्दको अर्थ बुझ्नको लागि यहाँ दिएका छन्, त्यो हेरेर हामी त्यसबाट बुझ्न सकिन्छ। जस्तै सार शब्द हेरौँ त। सारको अर्थ कुनै पनि वस्तुको संक्षिप्त र गहिरो रूप हो, अथवा सार भनेको मुख्य कुरा पनि भन्ने बुझिन्छ। यहाँ हेरेर अर्को शब्द शिष्य, यहाँ हेरौँ त। शिष्य, यसको अर्थ दिएको छ विद्यार्थी। शिष्य शब्द संस्कृत भाषाको शब्द हो। त्यो संस्कृत भाषाबाट नेपालीमा तत्सम गरेर ल्याइएको शब्द शिष्य। शिष्यको अर्थ विद्यार्थी हुन्छ। तेज शब्द यहाँ हेरौँ त। तेज, तेजको अर्थ उज्यालो। पगाल्नु शब्द यहाँ हेरौँ त। पगाल्नु, पगाल्नु शब्द, यसको अर्थ कुनै पनि कडा अथवा ठोस वस्तुलाई तरल बनाउनु, जस्तै सुनलाई धेरै तातो बनाएपछि अन्तिममा त्यो तरल जस्तै पग्लिएको हुन्छ, अथवा मैनबत्तीलाई हामीले मैनबत्ती जलायौँ भने त्यो पनि तातोबाट बिस्तारै पग्लिँदै पग्लिँदै थोपा थोपा झर्छ। मट्टी शब्द अर्को छ, हेरौँ त यहाँ मट्टी, यो शब्दको संस्कृत शब्द, संस्कृत भाषाबाट हिन्दी भाषाबाटमा पनि प्रयोग छ। ती संस्कृत र हिन्दी भाषाबाट नेपालीमा प्रयोगमा आएको मट्टीको अर्थ माटो हुन्छ। यहाँ हेरौँ त। स्नेह, स्नेह यो शब्द यहाँ हेरौँ त, यसको मतलब माया। रवि शब्द यहाँ हेरौँ त। रवि, यसको मतलब यो संस्कृत शब्द हो। संस्कृत भाषाबाट रवि शब्दलाई नेपाली भाषामा पनि हामीले तत्सम शब्दको रूपमा ल्याएर प्रयोग गरेका छौँ। यसको मतलब घाम अथवा सूर्य पनि बुझ्न सकिन्छ। नित्य अर्को शब्द यहाँ हेरौँ त। नित्य, यसको मतलब सधैँ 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 भन्ने अर्थमा नित्य। भस्म शब्द हेरौँ त। भस्म, भस्मको शब्दको अर्थ यो संस्कृत शब्द हो यो पनि। भस्मको मतलब खरानी, खरानी हो। अपमान, अपमान तिरस्कार गर्नु जस्तो अर्थमा हेला भन्ने बुझिन्छ। यसको मतलब आदर नगर्नु, हेप्नु, हेला गर्नु, त्यसलाई नै अपमान भनेर बुझिन्छ। नेत्र शब्द यहाँ हेरौँ त। नेत्र संस्कृत शब्द हो यो नेत्र। संस्कृत भाषामा नेत्रको अर्थ आँखा। द्वेषी शब्दको यहाँ हेरौँ त। संस्कृत भाषाको शब्द द्वेषी, नेपालीमा यसको अर्थ शत्रु, शत्रुता हुन्छ। ऊ मेरो द्वेषी हो, यसको अर्थ ऊ मेरो शत्रु हो भन्ने अर्थ बराबर बुझ्न सकिन्छ। हुन्जा शब्द यहाँ हेरौँ त, हुण्डरी। हुण्डरी शब्दको अर्थ हावा, हुरी बतास, धेरै हावा चलेको, एकदम हुरी बतास आएको अवस्था, त्यो एकदमै कडा किसिमको हावाको असर परेको त्यो हुण्डरी। गाथा शब्द यहाँ हेरौँ त, गाथा, यसको अर्थ बयान गर्नु अथवा व्याख्या गर्नु, धेरै बनाएर भन्नु, बयान गरेको मतलब गाथा हुन्छ। पहिला पहिलाका इतिहासका कुराहरूको वर्णन, त्यसको व्याख्या गरिएको कुरा जस्तै गाथा हो। उद्धार, अर्को शब्द हेरौँ त, उद्धार, यसको अर्थ समस्यामा भएकालाई, अप्ठ्यारोमा भएकालाई सहयोग गर्नु। वृद्ध शब्द यहाँ हेरौँ त, वृद्ध, वृद्धको मतलब यो संस्कृत शब्द हो वृद्ध, यसको अर्थ बुढो